फाइनल्ली अब चाहिँ नेपाली क्रिकेट फ्यानले पनि नेपाल प्रिमियर लिगलाई लगभग डे नाइट हेर्न सक्ने सम्भावना एकदमै धेरै बढेको छ। नेपालकै पहिलो फ्लडलाइट सहितको स्टेडियम तयार भइसकेको छ, एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम। र नेपाल प्रिमियर लिग जुन एउटा मल्टी भेन्यूमा गराउने क्यानको तयारी रहेको छ दोस्रो संस्करण, त्यसको लागि एक्स्ट्राटेक ओभल रेडी अवस्थामा रहेको छ। यसै गरी अर्को रहेको छ टियु मैदान आफै, जहाँ यति बेला टेन्डर लागिसकेको छ र यति बेला नेपाल सरकारले पनि नेपाल प्रिमियर लिग हुनुभन्दा अगाडि कम्तीमा पनि फ्लडलाइट जडानसम्म गर्न सक्ने एउटा चाहिँ त्यो लेभलको काम गरिरहेको भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। यसै गरी अर्को स्टेडियम रहेको छ गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम, जहाँ केही समय अगाडि रेणु दाहालले पनि भनेकी थिइन् कि नेपाल प्रिमियर लिगको हामी केही खेलहरू गराउन चाहन्छौँ र त्यही अनुसारले निर्माण कार्य पनि यति बेला धमाधम भइरहेको छ र नेपाल प्रिमियर लिगको केही खेलहरू हुने गरी निर्माण कार्य चाहिँ अघि बढिरहेको भनेर रेणु दाहालले पनि भनेकी थिइन्। यति बेला त्यहाँ पनि प्याराफिटको कामहरू चलिरहेको छ। तपाईँहरू नेपाल प्रिमियर लिगको कुन कुन खेल कुन कुन मैदानमा हेर्न चाहनुहुन्छ र नेपाल प्रिमियर लिगको लागि फ्लडलाइट सहितको स्टेडियम एक्स्ट्राटेक ओभल बाहेक अरू कुन तयारी हुन सक्छ जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।